जय मसीह। प्रभुमा तिनै आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र सुन्दर समय तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, उहाँको महान योजना आज तपाईँ र मेरो जीवनमा छ र विशेष गरी यो सुन्दर बिहानी हामी फेरि पनि आज परमेश्वरको वचनबाट हामी केही आशिषका कुराहरू हामी सिक्नेछौँ। र आउनुहोस्, आजको वचनबाट हामी सुरु गर्न गइरहेका छौँ। आजको वचनको शीर्षक रहेको छ प्रार्थनाद्वारा प्रतिदिनको शक्ति प्राप्त गर्नु। प्रार्थनाद्वारा प्रतिदिन तपाईँ र मेरो जीवनमा हरेक सङ्कटबाट हामीले पार हुने वा हाम्रो जीवनमा हामी शक्ति पाउने विषयमा हामी हेर्नेछौँ। एक इतिहासको 16:11 हामी हेर्छौँ भने परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज भनेर यहाँ भनिएको छ। हबक्कुकको 3:19 पनि यसरी भनिएको छ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। मेरो जीवनको दुःखमय सङ्ग्रामको बीचमा प्रार्थना एउटा महत्त्वपूर्ण सहायक प्रमाणित भएको छ। निराशमा, शोकमा, आँसुमा मेरो प्रार्थनाले मेरो जीवनमा बल र सान्त्वना दिई यस्तो दुःखपूर्ण परिस्थितिको सामना गर्न मलाई सिकाएको छ। दुष्ट शैतानको शक्ति मेरो विरुद्धमा खडा भएका बेला प्रार्थना मेरो अभिन्न मित्र साबित भएको छ। परमेश्वरको स्तुति होस्। यस्तो होसियार हामी हुनको लागि परमेश्वरले हामीलाई उहाँले एउटा अद्भुत शक्ति दिनुभएको छ। यस्तो हतियार उहाँले हामीलाई सबै परिस्थितिमा प्रयोग गर्नको लागि दिनुभएको छ। जीवनमा यस्ता परिस्थितिहरू पनि तपाईँ र मेरो जीवनमा आउन सक्छ। हामी सङ्कटमा, विभिन्न परिस्थितिमा हामी गइरहेका छौँ होला। तर प्रियहरू, जब जब तपाईँ र मेरो जीवनमा ती सङ्कट, ती परिस्थितिहरू आउन सुरु गर्छ, हामी प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना त्यो हतियार हो जसले तपाईँ र मेरो एउटा हामीले एउटा साहस, त्यो शक्ति र हामीले सान्त्वना पाउँदछौँ। त्यो बल हो तपाईँ र मेरो लागि। जीवनमा हामीले हाम्रो परिवारबाट हामी अपीलित हुन सक्छौँ, समस्या आउन सक्छ परिवारबाट, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको बुवा आमाहरूबाट, तपाईँको दाजुभाइ बहिनीहरूबाट, इष्टमित्रहरूबाट तपाईँले अपीलित त्यो दुःख पाउन सक्नुहुन्छ होला। तर त्यो समयमा नघबराउनुहोस्, प्रार्थना गर्नुहोस्। जीवनमा यस्तै परिस्थिति तपाईँको मण्डली परिवारबाट तपाईँलाई समस्या आउन सक्छ, तपाईँको मित्रहरूसँग तपाईँलाई समस्या आउन सक्छ, तर निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस्। जब तपाईँ र मैले प्रार्थना गर्छौँ, हबक्कुक 3:19 भन्दछ, प्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। हरिण सिंह त्यो मृत्युको समयमा आउँदाखेरि हरिण कति स्पिडले कुद्छन्, त्यसका खुट्टाहरू कति स्पिड हुन्छ। आज प्रियहरू, तपाईँ र मलाई पनि परमेश्वरले उहाँले तपाईँ र मेरो शरीरलाई, तपाईँ र मेरो त्यो दुःख परिस्थितिबाट पनि परमेश्वरले तपाईँ मलाई सहायता गर्नुहुनेछ। त्यही कारण निराश नहुनुहोस्, परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। र म विशेष गरी आजको वचनलाई म यही राख्न चाहन्छु र हामी प्रार्थना गरौँ। नेपाल देशको लागि विशेष प्रार्थना गरौँ। नेपाल देशमा अहिले राजनीतिक स्थिरता आउन सकेको होस् भने हामी प्रार्थना गर्नेछौँ। अनि किनभने यो एकदमै जटिल विषय हो, प्रार्थनाको सबैभन्दा महत्त्वपूर्ण विषय हाम्रो देशको लागि। हाम्रो देश यस्तो परिस्थितिमा छन् अहिले, ऋणै ऋणले दबिएको र साथै त्यसमाथि पनि गरिबीको रेखामुनि छ। र हामी प्रार्थना गरिसकौँ, हामी जस्तो प्रभुका दासहरू आज यो नेपालमा छौँ र पनि हाम्रो देश आज गरिबीको रेखामुनि छ। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो देशको लागि प्रार्थना गरौँ कि प्रभु हाम्रो देशलाई यो 2030 सम्म संसारकै टप लेभलको धनी देश र आशिषित देश बनाएको होस्। ऋण लिने होइन, ऋण दिने बनाउनु भएको छ। व्यवस्था 28 अध्यायमा हाम्रो देशका नेताहरूलाई असल नेता, जस्तै अहिले हाम्रो उदाहरणको लागि हर्क साम्पाङ, हैन, धरानको मेयर हर्क साम्पाङ जस्तै सोच विचार भएका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, राष्ट्रपतिहरू हुन सकेको होस्। ठुला ठुला महँगा कारमा होइन, जनतासँग साझेदारी हुने त्यो असल नेताहरू दिन सकेको होस्। हर्क सम्पाङ जस्तै यो देशमा नेताहरूको खाँचो छ, त्यसको लागि प्रार्थना गरौँ। परमेश्वरले एउटा बिउको रूपमा, एउटा उदाहरणको रूपमा हर्क सम्पाङलाई दिनुभएको छ। त्यही कारणले गर्दाखेरि हामी प्रभुसँग प्रार्थना गरौँ। हाम्रो जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन एरियामा हुनुहुन्छ, त्यो एरियामा पनि तपाईँले प्रार्थना गर्नुहोस् कि प्रभु हाम्रो मेयरहरू पनि हर्क सम्पाङ जस्तै हुन सकेको होस्, हाम्रो वडा अध्यक्षहरू हर्क सम्पाङ जस्तै हुन सकेको होस्, हाम्रा मन्त्रीहरू होइन, सभासदहरू हर्क सम्पाङ जस्तै हुन सकेको होस् भनेर प्रार्थना गरौँ। आमेन। र विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो मिसनको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रो विशेष गरी वृद्ध आमा बुवाहरू अनि त्यो नानीहरूको 12 जना नानीहरूको लागि पनि सहयोग गर्नुभएको छ। विशेष हामी धन्यवाद दिन चाहन्छौँ होसना मण्डली परिवारलाई, उहाँले सहयोग गर्नुभएको छ। त्यो मण्डली परिवारलाई परमेश्वरले सदैव आशिष गर्नुभएको होस्। अनि हाम्रो छोरी कैसमाया मगर, उहाँले दशांश भेटीहरू पठाउनु भएको छ। परमेश्वरले उहाँलाई धेरै आशिष गर्नुभएको होस्, मिसन भेटीहरू। अनि अस्मिता राई, जो उहाँ क्रिस्चियन हुनुहुन्न र पनि उहाँले हाम्रो आश्रमको लागि अनि विशेष गरी हाम्रो वृद्ध आमा र ती बालबालिकाको लागि उहाँले सहयोग गर्नुभएको छ। परमेश्वरले उहाँलाई धेरै आशिष गर्नुभएको होस् है। र हामी धेरैजना हुनुहुन्छ, म उहाँहरूको लागि धेरै धेरै धन्यवाद, आभारी छु। परमेश्वरले उहाँहरूलाई धेरै आशिष गर्नुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र विशेष हामी नेपाल देशको लागि नै प्रार्थना गर्नेछौँ र केही व्यक्तिहरूको लागि हामी विशेष प्रार्थना, उहाँहरूको प्रार्थना विषय छ, उहाँहरूको लागि विशेष प्रार्थना। सविता फम्बो तामाङ सिस्टर, उहाँको श्रीमान, उहाँको परिवार र उहाँको सेवकाई, उहाँको होटेलको लागि, दोकानको लागि, होटेल हो त्यो, उहाँको होटेलको लागि युकेमा हुनुहुन्छ, उहाँको होटेलको लागि पनि हामी प्रार्थना गर्नेछौँ। शुक्र माया राईको लागि प्रार्थना, उहाँको परिवारको लागि प्रार्थना गर्नेछौँ। अनि केस माया मगर उहाँको छोरा छोरीको लागि विशेष प्रार्थना गर्नेछौँ। बाहिरको प्रोसेसको लागि ट्राई गर्दै हुनुहुन्छ, त्यो पुरा हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना। हालेलुया। सर्वशक्तिमान दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष हामी हाम्रो देश नेपालको लागि प्रार्थना गर्दछौँ प्रभु। नेपाल देशलाई तपाईँले आशिष गर्नुहोस् प्रभुजी। हाम्रो देश आशिषित हुन सकेको होस्। ती पुस्तौँदेखिको ती शराबका कुराहरू हाम्रो देशबाट हटाइदिनु भएको होस् प्रभुजी। अनि प्रभुजी हाम्रो देश अहिले सङ्कटको समयमा छ अनि यो सङ्कटको समयमा हामीले प्रार्थना गर्ने हृदय दिनुहोस् प्रभुजी, ताकि हाम्रो देशको लागि हामी प्रार्थना गर्न सकौँ। हाम्रा नेताहरू, प्रधानमन्त्री, उच्च अधिकारीहरू प्रभुजी, र उदाहरणको रूपमा हामीले एउटा धरानमा हर्क सम्पाङ जस्तै असल नेतृत्व गर्ने मेयर तपाईँले दिनुभएको छ। यस्तै सोच विचार भएको अरू पनि ठाउँमा हुन सकेको छ नि प्रभु प्रार्थना गर्छौँ। यो 2030 नेपाल संसारकै टप लेभलको धनी देश र आशिषित देश हुन सकेको होस्। यो 84मा हुन लागेका असल नेतृत्व गर्ने व्यक्तिहरू तपाईँले दिनुहोस्, ताकि प्रभुजी यो देशमा यो 2030 प्रभुजी यो आउने यो 84मा चुनाव हुन गइरहेको छ। यो 84को चुनावमा यो देशकै नै असल नेतृत्व गर्ने व्यक्ति जसले चाहिँ देशको विकासको लागि कायापलट गर्न सकेको होस् भनी प्रभु प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रो देशमा मण्डली मण्डली बिचमा अनि विश्वासी विश्वासी बिचमा अनि विशेष गरी एकता आउन सकेको, साथै हाम्रो विश्वासीहरू बिचमा एकता आउन सकेको, यो सम्प्रदायका विचारहरू हाम्रो देशबाट हटाइदिनु भएको प्रार्थना गर्छौँ। अनि मण्डली विभेदका कुराहरू, मण्डली फुटाउने सोच अनि हुडबाजी गर्ने अनि रुपियाँ पैसाको लागि च्याउसरी चर्चहरू निर्माण गर्न खोज्ने, अगुवा बन्न प्रयत्न गर्ने त्यस्ता सोच, त्यस्ता घृणित सोचहरूलाई प्रभु हटाइदिनु प्रभु प्रार्थना गर्छौँ। प्रभु तपाईँको सेवाको निम्ति असल सेवकहरू प्रभु दिनुहोस् प्रभुजी। त्यो पैसा कमाउने, अमेरिकनसँग कोरियनसँग डलर कमाउनुको लागि सेवकाईको लागि त्यस्तो सोच भएको व्यक्तिलाई प्रभुजी उनीहरूलाई त्यो रोक्नु भएको छ प्रभु प्रार्थना गर्छौँ प्रभुजी। र प्रभु तपाईँको सेवकाईको लागि साँचो हृदयले सेवकाई गर्ने व्यक्तिहरू तपाईँले दिनुहोस् प्रार्थना गर्छु प्रभुजी। र प्रभुजी म प्रार्थना गर्छु हाम्रो मण्डलीहरूमा विशेष गरी झुटा शिक्षाको ब्लाइमहरू अनि त्यो हटेर जान सकेको होस् प्रभुजी। अनि हाम्रो मण्डलीहरूमा त्यो रुपियाँ पैसाको मोहबाट पनि तपाईँले स्वतन्त्र गर्ने प्रार्थना गर्छु प्रभुजी। इमान्दारिताका कुराहरू हाम्रो मण्डलीहरूमा दिनुहोस् प्रभु प्रार्थना गर्छु। मण्डली विश्वासीहरू झुटो होइन, इमान्दार हुन सकेको प्रार्थना गर्छु प्रभुजी। विश्वासी भएर एउटा सत्य बाटोमा इमान्दार भएर अगाडि बढ्न सकेको होस् भन्ने प्रभु प्रार्थना गर्छु प्रभुजी। प्रभु प्रार्थना गर्छौँ। विशेष गरी म प्रार्थना गर्छु विशेष गरी हाम्रो होसना मण्डली परिवारको लागि प्रार्थना गर्दछु प्रभु। त्यो परिवारलाई तपाईँ परमेश्वरले साँच्चै नै आज हामीलाई हातेमालो गर्नुभएको छ। सात समुद्र पारी हुनुहुन्छ र पनि आज हामीलाई उहाँहरूले निरन्तर प्रार्थना र साथ सहयोग गरिरहनु भएको छ प्रभुजी। यो परिवारलाई अनि तपाईँ परमेश्वरले धेरै आशिष गर्नुहोस् त्यो मण्डली परिवारलाई। साथै हामी प्रार्थना छौँ छोरी कैसमाया मगरको लागि प्रार्थना छौँ प्रभुजी। उहाँ दुबईमा हुनुहुन्छ प्रभुजी। तपाईँको छोरीले मेहनत गरिरहनु भएको छ, उहाँको मेहनतमा परिश्रममा तपाईँले आशिष गर्नुहोस्। उहाँले इमान्दार भएर दशांशहरू अनि गरिब दुखीको लागि भनेर सहायताहरू गर्नुभएको छ प्रभु। परमेश्वर आशिष गर्नुहोस्। अनि प्रभु तपाईँको छोरी अस्मिता राई जो धरान 15कै हुनुहुन्छ र अहिले हाल हङकङमा हुनुहुन्छ प्रभुजी, तपाईँको छोरीलाई तपाईँले सहायता गर्नुहोस् प्रभुजी। उहाँ तपाईँलाई चिनेको छैन र पनि उहाँले तपाईँलाई धेरै प्रेम गर्नुभएको छ। आज तपाईँको सेवकाईको निम्ति, बेसहाराको निम्ति उहाँले सहायता गर्नुभएको छ प्रभु। तपाईँले आशिष गर्नुहोस् प्रभुजी। अनि प्रेम रुचालको लागि प्रार्थना छु, बसन्ती भण्डारीको लागि प्रार्थना, रुथ लक्ष्मी साम्पाङ उहाँको मिनिस्ट्रीको लागि प्रार्थना छु, कुमारी मगरको लागि प्रार्थना छ प्रभुजी, अञ्जना राईको लागि प्रार्थना छ प्रभुजी, शुक्रमाया राईको लागि, सविता फम्बु उहाँको होटेल, उहाँको श्रीमान, उहाँको छोराछोरीले तपाईँलाई विश्वास गर्न सकेको प्रार्थना गर्छु प्रभुजी। सम्झना लामा अनि प्रभुजी म प्रार्थना गर्छु प्रभुजी, चन्द्रमाया राईको लागि प्रार्थना छु। अनि प्रभुजी म चुल धारको लागि प्रार्थना छु, गङ्गा सुमनको लागि प्रार्थना छु प्रभुजी, अभिषेकको लागि प्रार्थना छु, रूपा गुरुङको लागि, भूमिका मादन चामलिङको लागि प्रार्थना छु, अञ्जना राईको लागि प्रार्थना छु प्रभुजी, शान्ति सालोमको लागि प्रार्थना छु प्रभुजी, चुनरीको लागि प्रार्थना छु, प्रकाश राईको लागि प्रार्थना छु प्रभुजी। त्यसै गरी म प्रार्थना छु मिना कार्कीको लागि प्रार्थना छु, अनि भीम कुमारी लिम्बूको लागि प्रार्थना छु, रिडम फाउन्डेसनको लागि प्रार्थना छु प्रभु। त्यसै गरी म प्रार्थना छु भारती चामलिङको लागि, अनि त्यसै गरी रसिमको लागि प्रार्थना छु, रूपा चोचाङ्गी मगरको लागि प्रार्थना छु प्रभुजी, पम्फा लिम्बू, अनि त्यसै गरी कुमारी लामाको लागि प्रार्थना छु, हनोक सुब्बाको लागि प्रार्थना छु प्रभुजी। अनि त्यसै गरी म प्रार्थना गर्दछु अनामिका थापाको लागि, रेणु लिम्बूको लागि प्रार्थना छु, मर्दा राईको लागि प्रार्थना छु, पद्माको लागि प्रार्थना छु, अनामिका राईको लागि प्रार्थना, सीता शिवाको लागि प्रार्थना छु प्रभुजी, मेनुमाया मगरको लागि प्रार्थना छु, सुषमा लिम्बूको लागि प्रार्थना छु प्रभुजी, कुमारी श्रेष्ठको लागि प्रार्थना छु प्रभुजी। ओ प्रभु म प्रार्थना गर्दछु खैरमाको लागि प्रार्थना छु, ज्ञानु मल्लको लागि, कुमारीको लागि प्रार्थना छु, कुमारी लिम्बूको लागि। ओ प्रभु म प्रार्थना छु। अनि प्रभुजी विशेष म प्रार्थना छु लीला राईको लागि प्रार्थना छु, अमृता गुरुङको लागि प्रार्थना छु, अनि शान्ति श्रेष्ठको लागि प्रार्थना छु प्रभुजी, अनिता थापाको लागि प्रार्थना छु, कल्पना लिम्बूको लागि प्रार्थना छु, प्रिया लिम्बूको लागि प्रार्थना छु प्रभुजी। अनि प्रभु रेबिका राईको लागि प्रार्थना गर्छु प्रभुजी, गुमी गुरुङको लागि प्रार्थना गर्छु प्रभु, कैलाश कुमार राईको लागि प्रार्थना गर्छु। अनि प्रभुजी म प्रार्थना सुजता लिम्बूको लागि, निलम रुमडालीको लागि प्रार्थना गर्छु प्रभुजी। ओ प्रभुजी माया घोलेको लागि प्रार्थना गर्छु प्रभुजी। ओ प्रभु म प्रार्थना गर्दछु भूमिकाको लागि प्रार्थना गर्दछु प्रभुजी। अनि प्रभु तपाईँ परमेश्वर बिना राईको लागि प्रार्थना गर्छु प्रभुजी। अनि त्यसै गरी पास्टर मिना थेबेको लागि प्रार्थना गर्छु प्रभुजी। अनि सुषमाको लागि प्रार्थना गर्छु प्रभुजी। अनि भावनाको लागि प्रार्थना गर्छु, मायाको लागि प्रार्थना गर्छु प्रभुजी। ओ प्रभु म प्रार्थना गर्छु प्रभु। त्यसै गरी प्रभुजी शोभाद्वार चौहानको लागि प्रार्थना गर्छु प्रभुजी। म प्रार्थना गर्दछु प्रभुजी, परमेश्वरले प्रत्येकलाई तपाईँ आशिष गर्नुहोस्। अनि दुर्गा गुरुङको, दुर्गा लिम्बूको लागि प्रार्थना गर्दछु प्रभुजी। कञ्चन आले मगरको लागि प्रार्थना गर्दछु प्रभुजी। लक्ष्मी श्रेष्ठको लागि प्रार्थना गर्दछु प्रभुजी। ओ जीवन सम्पाङको लागि प्रार्थना गर्दछु प्रभुजी। अनि प्रभु म प्रार्थना गर्दछु प्रभुजी, तपाईँ परमेश्वर साँच्चै नै अचम्मको कामहरू गर्ने प्रभु तपाईँ हुनुहुन्छ। अनि प्रभु सङ्गीता थुलुङको लागि प्रार्थना गर्छु प्रभु। त्यसै गरी अनि प्रभु म प्रार्थना गर्छु प्रभु, विशेष गरी बेस तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ, बुद्धिको लागि प्रार्थना गर्छौँ प्रभुजी, प्रिस्किलाको लागि प्रार्थना गर्छौँ। अनि प्रभुजी म प्रार्थना गर्छु प्रेम कला मगरको लागि प्रार्थना गर्छु प्रभुजी। अनि प्रभुजी म प्रार्थना गर्छु नर्की तामाङको लागि प्रार्थना गर्छु प्रभुजी। प्रभु अनि हर्की राईको लागि प्रार्थना गर्छु प्रभुजी। अनि प्रभु तपाईँ परमेश्वरमा जति पनि तपाईँका छोराछोरी हुनुहुन्छ उहाँहरूको प्रत्येकको लागि प्रार्थना गर्छु प्रभुजी। तपाईँ परमेश्वर उहाँहरूको जीवनमा, सेवकाई मिनिस्ट्रीमा हरेक कुरामा तपाईँले आशिष गर्नुहोस् प्रभुजी, आशिष गर्नुहोस् येशू तपाईँको नाममा, आमेन। हुन्छ, गड ब्लेस you सबैजनालाई, जय मसीह।